अन्यङहासेयो, नमस्कार। आज हामी उच्चारणको नियममा नको उच्चारण कसरी गर्ने भनेर पढ्नेछौँ है त। हेर्नुहोस् है, कुनै पनि शब्दको सुरुमा, बीचमा, अन्तिममा वा तल न आएमा उच्चारण न हुन्छ। उच्चारण के हुन्छ त? न हुन्छ है। कुनै पनि शब्दको सुरुमा, बीचमा, अन्तिममा वा तल न आएमा उच्चारण न नै हुन्छ है त। यसको चाहिँ कुनै चेन्ज हुँदैन है त। अब इक्जाम्पल हेर्नुहोस् है। इक्जाम्पल, सुरुमा नाम्जा, हेर्नुहोस् है, यो न हो होइन, यसमा चाहिँ के जोडिएको छ त? आ जोडिएको छ। के भयो त? ना भयो, ना। अब यसमा ज हो, जमा आ जोडिँदाखेरि जा भयो। यो तल आउने सधैँ के हुन्छ त? आधा अक्षर हुन्छ, फाचिम हुन्छ। यो के हो? म हो। नाम जा, नाम्जा भनेको नेपाली अर्थ केटा भन्ने हुन्छ है, केटा। अब यो कहाँ आएको छ त? सुरुमा आएको छ न, यसको उच्चारण के भयो त? न भयो है। अब बिचमा आउने हेर्नुहोस् है त, इ र ना दा, इ र ना दा भनेको नेपाली मिनिङ उठ्नु भन्ने हुन्छ है, उठ्नु। अब हेर्नुहोस्, यो के हो त? इ हो होइन, तल के छ? र अथवा ल छ। यो तल आउँदाखेरि र उच्चारण हुन्छ। अब यो चाहिँ साइलेन्ट हुने भएको भएर यो अ पनि योसँग जोडिन्छ क्या, योसँग जोडिँदैन उच्चारण गर्दाखेरि चाहिँ। त्यही भएर इ र नादा, नत्र त यो त फाचिम हो नि त होइन, नत्र यो त आदि हुनुपर्ने हो, तर यो कन्डिसनमा आदि हुँदैन के। यो साइलेन्ट रहेको अवस्थामा चाहिँ तल भएको कन्सोनेन्टको उच्चारण चाहिँ यसको माथि भएको भोइलसँग जोडिन्छ है त। किन भन्दाखेरि यो त साइलेन्ट भयो नि त, त्यही भएर इ र नादा भयो। यो न चाहिँ आ जोडिएकोले ना भयो, अनि दमा आ जोडिएकोले दा भयो। इ र नादा भनेको उठ्नु। कहाँ आएको छ त? बिचमा आएको छ है। अब अन्तिममा हेर्नुहोस् है त, नु ना। अब नमा उ जोडेर के भयो त? नु भयो। नमा आ जोडेर के भयो त? ना भयो है। नु ना, नुना भनेको दिदी, नुना भनेको दिदी हुन्छ है त। अब हेर्नुहोस् कहाँ आएको छ त? यो अन्तिममा आएको छ। के उच्चारण भयो त? न आ जोडेको भएर ना उच्चारण भयो है, दिदी। अब यो चाहिँ अझ हेर्नुहोस् है त, अन्नी, अन्नी, अन्नी भनेको पनि दिदी हुन्छ है त, दिदी हुन्छ। अब यो कुन कन्डिसनमा हुन्छ भन्दाखेरि नुना, केटा मान्छेले दिदीलाई दिदी भन्दाखेरि चाहिँ नुना भनेर भनिन्छ है कोरियामा। केटा मान्छेले भन्दाखेरि, केटा मान्छेले भन्दाखेरि है त। अब केटी मान्छेले दिदीलाई दिदी भन्दाखेरि चाहिँ अन्नी भनेर भनिन्छ है त। यो चाहिँ केटी मान्छेले दिदीलाई दिदी भन्दाखेरि प्रयोग गरिन्छ है त। हो, यो चाहिँ फरक हुन्छ है। तर यसको दुइटैको हेर्नुहोस् त, अन्तिममा न आएको छ है त। यसमा आ जोडिएर के भयो? ना भयो। यसमा चाहिँ इ जोडिएर नि भयो है। अब आएको हेर्नुहोस् त, तल, तलको हेर्नुहोस् इक्जाम्पल, सन सेङ निम, सनसेङ निम, सनसेङ यो कहाँ आएको छ त? तल आएको छ न होइन। यो के भयो त? सन सेङ निम हो। यसमा चाहिँ के छ भन्दाखेरि यो न चाहिँ यहाँ किन उच्चारण भएन त भन्नु होला। यहाँ त अलरेडी छ नि त, यहाँ त अलरेडी उच्चारण हुने कन्सोनेन्ट छ नि त होइन, त्यही भएर चाहिँ यो चाहिँ आधा न हुन्छ है त। यसमा त उच्चारण हुने कन्सोनेन्ट नभएको भएर चाहिँ यो रलाई चाहिँ यसमा जोडेर उच्चारण गरेको है त। अनि यसमा त अलरेडी सन से स छ नि त, अनि ए जोडेर के भयो त? से भयो। यो चाहिँ आदि नै भयो, न नै भयो होइन। तल आउने सधैँ फाचिम हुन्छ है। अनि सन सेङ निम भयो। अनि यसमा नमा इ जोडेर नि भयो, तल के छ? म छ। यो चाहिँ के हो त? फाचिम हो। अनि सनसेङ निम भयो है त। हेर्नुहोस्, यसमा दुईटा कुरा लुकेको छ। तल आउँदाखेरि पनि न उच्चारण भएको छ भने अन्तिममा आउँदाखेरि पनि न उच्चारण भएको छ है। यहाँ पनि त्यस्तै छ, तल आउँदाखेरि न उच्चारण भएको छ है।
यसरी बुझ्ने है त। ल, अब यो चाहिँ हाम्रो के रहेछ त, कुनै पनि शब्दको सुरुमा, बिचमा, अन्तिममा वा तल आएमा न उच्चारण हुन्छ। अब यसको धेरै मिनिङहरू खोज्ने है त, यस्तो मिनिङहरू खोजेर लेख्ने, प्र्याक्टिस धेरैभन्दा धेरै गर्ने है त। त्यस्तो गाह्रो केही पनि छैन, प्र्याक्टिस गर्यो भने सजिलै जान्न सकिन्छ है। ल, आज चाहिँ हामी यत्तिकै गरौँ, फेरि अर्को दिन चाहिँ अर्को रुल पढौँला है। 감사합니다। धन्यवाद।